नेपालमा करिब 27% नागरिकले सुरक्षित खानेपानीको पहुँच प्राप्त गरेको छ। दिगो विकासको लक्ष्यले सन् 2030 सम्म 90% नागरिकलाई सुरक्षित खानेपानीको पहुँच पुर्याउने लक्ष्य लिएको छ भने नेपाल सरकारको सोह्रौँ आवधिक योजनाले करिब 45% नागरिकलाई सुरक्षित खानेपानीको पहुँच पुर्याउने लक्ष्य लिएको छ। सुरक्षित खानेपानी भन्नाले कुनै पनि हानिकारक जीवाणु नरहेको, हानिकारक रसायन नरहेको, फिकल कोलिफर्महरू नभएको, सुरक्षित स्रोतबाट प्राप्त र आवश्यक परेको अवस्थामा प्राप्त हुने भन्ने अवस्थालाई जनाउँदछ। त्यसो भए हामी खानेपानीलाई कसरी सुरक्षित बनाउन सक्दछौँ त भन्ने प्रश्न गर्दाखेरि यसको सबैभन्दा पहिलो प्रस्थान बिन्दुको रूपमा क्लोरिनेसनलाई लिन सकिन्छ। खानेपानी गुणस्तरका विभिन्न प्रशोधनका माध्यमहरूसहित क्लोरिनेसनलाई एउटा महत्त्वपूर्ण कडीको रूपमा लिन सक्दछौँ र हामीले सबै खानेपानीका वितरण प्रणालीहरूमा क्लोरिनेसन डोजिङ युनिट जडान गर्नको लागि खानेपानी मन्त्रालय र खानेपानी तथा ढल व्यवस्थापन विभागको तर्फबाट सम्पूर्ण सेवा प्रदायकहरूमा अनुरोध समेत गरिसकेका छौँ र यसै सन्दर्भमा दिगो खानेपानी सरसफाई तथा स्वच्छता परियोजना सुसुवाले विभिन्न आफ्ना खानेपानी प्रणालीहरूमा इनलाइन क्लोरिनेसन जडान गरी नागरिकहरूलाई सुरक्षित खानेपानीको पहुँच बढाउनको लागि सहयोग गरिराखेको छ। यसर्थ हामी क्लोरिनेसनका विभिन्न उपायहरूमध्ये यो इनलाइन क्लोरिनेसन जडान गर्नको लागि विश्व पानी दिवसको उपलक्ष्यमा हामी सम्पूर्ण सेवा प्रदायक, उपभोक्ता समिति सम्पूर्णमा इनलाइन क्लोरिनेसन मार्फत सुरक्षित खानेपानीको पहुँचलाई सुनिश्चित गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।